नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति माउन्टेन संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी संवाद गरिरहेका छौँ आइजिपी प्रकरण र आइजिपी प्रकरण फेरि अदालतमा पुगेको प्रसङ्ग र हिजो संसदमा प्रस्तुत भएको संविधान संशोधनको प्रस्ताव सम्बन्धमा छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोको अतिथिका रूपमा उपस्थित हुनुहुन्छ अधिवक्ता रमेश बडाल। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
के देख्नुभयो अधिवक्ताजीले कि हिजोको संशोधन प्रस्ताव
हजुर,
पारित हुने अथवा चाहिँ त्यो संशोधन प्रस्तावले अब सहमत हुन्छ चुनावका लागि राजनीतिक दलहरूमा?
अब सबभन्दा पहिला त यो मक्सिरमा जुन संशोधन प्रस्ताव पेश भएको थियो त्यो संशोधन प्रस्ताव चाहिँ औचित्यहीन रहेछ भनेर भन्ने कुरो हिजो संसदमा चाहिँ त्यो प्रस्ताव फिर्ता लिएबाट स्पष्ट भइसकेको छ। एउटा स्टेप ब्याक भएको अवस्था देखिन्छ। दोस्रो संशोधन जुन गइरहेको छ त्यसलाई चाहिँ जसले यसको माग गरिराख्नु भएको छ उहाँहरूले पनि स्वीकार गर्नुभएको छैन। आज बिहानसम्मको हामीहरूले मिडिया फलो गर्ने हो भने उहाँहरूले यो हामीसँग सल्लाह भएर बनेको होइन भनेर भनिराख्नु भएको छ। प्रमुख प्रतिपक्षी दलले पनि यो हामीसँग कन्सल्टेसनमा आएको होइन भनेर भनिरहेको अवस्था छ। भनिसके पछाडि यदि संसदको अङ्कगणितलाई हेर्ने हो भने अहिलेकै अवस्थामा यो संशोधन प्रस्ताव पारित हुने कुनै सम्भावना देखिँदैन।
यो सरकार लचिलो भयो, सरकार लचिलो भएर संशोधन प्रस्तावलाई दोस्रो चरणमा पेश गर्यो।
हजुर,
यसरी पोजिटिभली सरकार लचिलो भइरहेछ, हामी पनि त्यसमा छलफलमा जानुपर्छ र एउटा निकास निकाल्नुपर्छ भन्ने सोच राख्नुपर्ने होइन र सबै राजनीतिक दलले
म सबभन्दा पहिला तपाईँहरूको ध्यान चाहिँ एक वर्ष अगाडि लिएर जान चाहन्छु। गएको वर्ष जतिखेर नाकाबन्दी लागिरहेको अवस्था थियो त्यतिखेर केपी ओलीको सरकार जतिखेर थियो त्यतिखेर एउटा क्वेसन उठेको थियो। सुशील कोइरालाजी प्राइम मिनिस्टर हुनुभएकै अवस्थामा जुन पहिलो संशोधन पेश भयो, यो संशोधन पेश भएर यो पारित भइसके पछाडि मधेसको समस्या समाधान हुन्छ भन्ने आधारमा धेरै कोणबाट दबावहरू भए। त्यस पछाडि त्यो प्रस्ताव पारित भयो। पारित भएपछि समस्या समाधान भयो? भएन। नभइसके पछाडि नयाँ सरकार गठन हुने क्रममा उहाँहरूले चाहिँ यो नदुखेको टाउको यो डोरीले तानेर दुखाउने भन्ने नेपाली उखान छ नि, त्यही तरिकाले हामी संविधान संशोधन प्रस्ताव पारित गर्छौँ भन्ने हिसाबले उहाँहरू अगाडि जानुभयो। जतिखेर बहुमत पुर्याउनलाई हम्मे हम्मे पर्ने अवस्था थियो त्यतिखेर उहाँहरूले 2/3 पुर्याउँछु भन्ने आत्मबलका साथ उहाँहरूले यो प्रयास थाल्नुभयो, जुन प्रयास आफैमा बेठिक थियो भन्ने कुरो त प्रष्ट देखिन्छ नि। त्यसले गर्दाखेरि यो चाहिँ कस्तो देखिन्छ भन्दाखेरि सरकार लचक भएको भन्ने म अर्थ गर्दिनँ। पहिला चाहिँ भुइँमा लगेर पानी पोखिदिने, पानी पोखिसके पछाडि त्यसले जुन समस्या सिर्जना गर्छ नि, सिर्जना गरेपछि लौ न आएर मेरो चाहिँ यो चाहिँ उठाइदिनलाई आइदेऊ भनेर चाहिँ भन्ने ट्रेन चाहिँ सरकारले देखायो, जुन चाहिँ गलत हो। समस्या हुँदै नभएको ठाउँमा समस्या सिर्जना गरेर अनि समस्या समाधान गर्न अरू आइदिएनन् भनेर रोही कराई गर्नुको कुनै अर्थ छैन।
यो समस्या
त्यसले गर्दाखेरि यो हामीहरूको कानुनी दृष्टिकोणबाट हामीहरूले हेर्दाखेरि पोहोर साल जतिखेर सरकार परिवर्तन भइरहेको थिएन त्यो सन्दर्भमा हेर्नुहुन्छ भने नेपालमा आन्दोलन थियो? थिएन। नेपालमा आन्दोलन त थिएन नि। नभएको अवस्थामा सरकार परिवर्तन गरेर सेलाइसकेको यो विस्मृतिमा गइसकेको कुरोलाई जबरजस्ती इस्यु बनाएर सरकार गठन गर्ने क्रममा गरिएको कमिटमेन्ट पालना गर्ने हिसाबले मात्रै यो संशोधन आएको थियो। त्यो आएकै कारणले गर्दाखेरि नेपालको संसदमा त्यो स्वीकार्य भएन र सरकार बाध्य भएर फिर्ता भइसक्यो। अब दोस्रो चरणमा जाने हो भने सरकारले गर्नु चाहिँ के पर्थ्यो? यदि त्यसलाई एउटा समयमा उहाँहरूले उठाउनुभयो, गलत तरिकाले भने उठाइरहेको छैन, समस्या समाधान गर्न उहाँहरू जानु कसरी पर्थ्यो? हामीहरूको दृष्टिकोणबाट हामी कानुन व्यवसायको हिसाबले हेर्ने हो भने कुनै एउटा प्रस्ताव त्यसका चाहिँ स्टेक होल्डरले नमानेर फिर्ता लगिसके पछाडि स्टेक होल्डरसँग बसेर सहमति गरेर ल्याउनु पर्ने हो कि होइन? उहाँहरूले हिजो प्रस्ताव फिर्ता लिइसके पछाडि प्रमुख प्रतिपक्षी दल र मधेसी मोर्चासँग बसेर एउटा मिटिङ राख्नु भएको छ, देख्यौँ हामीले, मिडियामा आयो छैन। कसैसँग सल्लाह नगरिकन एउटा प्रस्ताव फिर्ता लगेर अर्को मैले ल्याएँ अब समस्या समाधान हुन्छ भनेर भन्ने कुरो चाहिँ जनतालाई बेकुफ बनाउने कुरोभन्दा बाहेक केही पनि होइन। यसबाट समस्या समाधान हुँदैन।
अब यो सरकारले जबरजस्ती ल्यायो भन्ने आशय राजनीतिक दलहरूले पनि गरिरहेका छन्।
हजुर,
अब यसको कानुनी समाधान चाहिँ के त?
कानुनी समाधान त निकाल्नु पर्यो नि।
कानुनी समाधानको हिसाबले यो जब सरकारले पेश गरिसके पछाडि, यो त विधेयक हो, पेश गरिसके पछाडि संसदमा प्रक्रियाबाट जान चाहिँ सक्दछ। प्रक्रियाबाट जानुपर्छ र प्रक्रियाबाट जाँदाखेरि आउने रिजल्टलाई सबैले मान्न तयार हुनुपर्छ। रिजल्ट चाहिँ अस्वीकार गर्छु भनेर रोइकराई गर्न चाहिँ पाइँदैन। यदि त्यो हो भनेदेखि यसले समस्याको एउटा निकास दिन्छ, होइन, प्रक्रियाको हिसाबबाट भन्ने हो भने। अब कन्टेन्टको हिसाबबाट हामी प्रवेश गरेर हेर्ने हो भनेदेखि चाहिँ यो संशोधनले योभन्दा अघिल्लो संशोधनभन्दा पनि दूरगामी रूपमा देशलाई अहित गर्ने विषयवस्तुहरू यसले समेटेको छ।
के के यो बुँदागत रूपमा, एउटा कानुन व्यवसायको रूपमा बुँदागत रूपमा भनिदिनुहोस्,
हजुर, बुँदागत रूपमा योभन्दा अगाडिको संशोधनमा पनि अहिले पनि भएको एउटा विषय भनेको चाहिँ भाषासँग सम्बन्धित विषय हो। संविधानको ड्राफ्टिङका हिसाबले म कानुन व्यवसायी पनि हुँ, कानुनको ड्राफ्टिङ पनि म थोडा बहुत जान्दछु। कुनै पनि कानुन बन्दाखेरि म भविष्यमा अनुसूची राख्छु भनेर भन्ने कानुनमा लेखिँदैन, कि त राखिन्छ कि त राखिँदैन। म भविष्यमा अनुसूची राख्छु भनेर भन्ने पनि कानुनको संशोधन हुन्छ, संविधानको संशोधन हुन्छ।
स्पष्ट हुनु पर्यो।
दुनियाँको कुनै संविधानमा यस्तो कुरो छ? कुनै पनि संविधान तपाईँले पल्टाएर हेर्नुभयो भने कि त अनुसूची हुन्छ कि त अनुसूची हुँदैन। म भविष्यमा अनुसूची राख्छु भन्ने कुरो कुनै पनि संविधानमा हुँदैन। त्यसले गर्दाखेरि यो भाषाको सम्बन्धमा उहाँहरूले जुन अनुसूचीकृत गर्छु भनेर भनिराख्नु भएको छ, त्यो कुरो भनेको चाहिँ अहिले एउटा आयोग बनाउने, आयोगबाट हिन्दी लगायत कुन कुन भाषा ल्याउन खोजिएको छ त्यो भाषालाई त्यसमा प्रवेश गराउने, अनि प्रवेश गराइसके पछाडि संविधानमा अनुसूचीकृत गर्छु नि भनेर लेखाएको छ नि, अब गर भनेर दबाब दिने, त्यो प्रक्रियाको लागि बनाइएको ठाउँ हो। त्यस कारणले त्यो गलत छ, नम्बर 1। नम्बर 2, नागरिकताको सन्दर्भ हेरौँ। नागरिकताको सन्दर्भमा हाम्रो संविधान बन्दाखेरि गएको संविधानको चाहिँ डिस्कोर्समा टोटल एनआरएनहरूले उठाइराख्नु भएको थियो, गैर आवासीय नेपालीहरूले उठाइराख्नु भएको थियो कि दोहोरो नागरिकता दिनु पर्यो। हाम्रो सरकारले, संसदले युनानिमसली डिसाइड गरेको कुरो के हो भने दोहोरो नागरिकता दिन सकिँदैन भनेर भन्ने हो नि। अहिलेको यो संशोधनले के गर्छ, एकातिरको नागरिकता परित्याग गर्नको लागि चाहिँ विदेशी नागरिकता त्याग्नको लागि प्रक्रिया प्रारम्भ गरेपछि नेपालको नागरिकता दिन्छु। प्रक्रिया प्रारम्भ भयो, नेपालको नागरिकता प्राप्त गर्यो, तर विदेशको नागरिकता त्यागेन भने दोहोरो नागरिकता हुन्छ कि हुँदैन? दोहोरो नागरिकता नदिने भन्ने संवैधानिक स्पिरिटको विरुद्ध यो संशोधन हो कि होइन? भनिसकेपछि दोहोरो नागरिकता सिर्जना गर्ने गरी ल्याइएको नागरिकताको प्रावधान छ, त्यसकारण त्यो गलत छ। त्यसले गर्दाखेरि हामीहरूको जुन अहिलेसम्म बुझिआएको संसदले जुन चाहिँ 4-5 वर्षको अवधिमा जे कुरो इस्टाब्लिस गर्दै आएको छ त्यसको एगेन्स्टमा छ यो। त्यस कारणले गर्दाखेरि त्यो नागरिकतासँग सम्बन्धित विषयले दोहोरो नागरिकताको सिर्जना गर्छ, त्यसकारण यो कन्टेन्टको हिसाबले नागरिकताको विषय बेठिक छ। नम्बर 3, राष्ट्रिय सभाको गठन। राष्ट्रिय सभाको सन्दर्भमा दुईवटा विषय यसमा गलत छन्। नम्बर 1, हामीले संसदीय व्यवस्था अर्थात् संसदीय व्यवस्थामा पनि सङ्घीयता खोजेको हो कि होइन, एउटा गम्भीर प्रश्न यसले सिर्जना गरेको छ। यदि हामी सङ्घीय प्रणालीमा हामी जाने हो भनेदेखि सङ्घहरूको बिचमा चेक एन्ड ब्यालेन्स गर्नुपर्छ भनेर भन्ने मान्यता दुनियाँभरि रहन्छ। एउटा प्रदेशको जनसङ्ख्या धेरै छ, भूगोल धेरै छ भनेदेखि र अर्कोमा चाहिँ कम छ भनेदेखि कम भएकोलाई बढी भएकोले डोमिनेट नगरोस् भन्ने सिद्धान्तका आधारमा सबै प्रदेशहरूलाई समान प्रतिनिधित्वको अवसर दिइन्छ। किन अमेरिकामा चाहिँ 150वटा राज्य छन्, सबैको दुई दुईजना प्रतिनिधित्व हुन्छ सिनेटमा? अमेरिका सङ्घीय भएको देशमा चाहिँ मिल्ने अनि नेपालमा चाहिँ नमिल्ने किन? अनि नेपालमा जनसङ्ख्याको आधारमा किन? किन हवाई र टेक्सास र क्यालिफोर्नियाको बराबरीको प्रतिनिधित्व हुन्छ, नेपालमा चाहिँ फरक पार्नुपर्ने कारण के? यसको कुनै औचित्य छैन। त्यसले गर्दाखेरि सङ्घीयता जुन जुन देशले आत्मसात गरेका छन् ती ती देशहरूको सङ्घीयताको अनुभवका आधारमा हेर्ने हो भने पनि जुन अप्पर हाउसमा प्रतिनिधित्वमा जुन तलमाथि पारिने गरी यो संशोधन ल्याइएको छ यो गलत छ, सङ्घीयताको स्पिरिटको विरुद्धमा पनि छ। अनि सँगसँगै अहिले पछिल्लो कालको संशोधनमा के लेखियो भन्दाखेरि प्रदेश सभाको निर्वाचक मण्डलबाट मात्रै अप्पर हाउसको गठन हुने भनेर भन्यो।
गठन
अनि हामीले जनतालाई अधिकार दिने भनेर नारा लगाउने, मधेसी जनतालाई अधिकार भएन, आदिवासीलाई भएन, जनजातिलाई भएन, महिलालाई भएन, दलितलाई भएन, अल्पसंख्यकलाई भएन भन्ने नारा लगाउने अनि प्रदेश सभामा आउने हामीहरूले क्यालकुलेसन गरे अनुसार सबभन्दा ठुलो प्रदेशमा 110 जनाको प्रदेश सभा बन्छ, सबभन्दा घटी हुँदाखेरि चाहिँ यो 30 जना जतिको हुँदो रहेछ, मोरलेस 30 जनादेखि 110 को बिचमा प्रदेश सभाको कम्पोजिसन हुँदो रहेछ। 30 जनाले पनि 8 जना छान्ने, 110 जनाले 8 जना छान्ने, व्यवस्था त यही हो नि, हैन, अहिले प्रस्ताव गरिएको त्यो ठिक कि गाउँपालिका र नगरपालिकाका प्रमुख उपप्रमुख भएका व्यक्ति समेत राखेर गर्ने निर्वाचन चाहिँ ठिक भन्दाखेरि अधिकार त गाउँ या तलैसम्म जानु चाहिँ राम्रो हो नि। जनताको तहसम्म अधिकार जाने कुरोलाई कटौती गरेर अनि हामीले चाहिँ महिला, दलित, आदिवासी, जनजातिको लागि चाहिँ ल्यायौँ भनेर भन्ने कुरो यो सरासर जनतालाई आँखामा छारो हाल्ने र झुटको खेती गर्ने क्रियाभन्दा बाहेक केही पनि देखिँदैन। यो संशोधनबाट कानुनी हिसाबबाट पनि मेल खाँदैन, औचित्यका हिसाबबाट पनि मेल खाँदैन, जनतालाई अधिकार दिने हिसाबबाट पनि यो मेल खाने अवस्थाको देखिँदैन। राष्ट्रिय सभाको सन्दर्भ कम्पोजिसनको हिसाबबाट हेर्ने हो भन्दाखेरि। त्यस पछाडि अर्को महत्त्वपूर्ण र डेन्जर विषय भनेको चाहिँ यो वास्तवमा सङ्घीयतालाई कालान्तरमा माओवादी र मधेसवादी, म दुईटा पार्टीको नाम लिन्छु किनभने अहिले नेतृत्व गरिराख्नु भएको हुनाले गर्दाखेरि म माओवादी भनेर भने, मधेसवादी किन भन्दाखेरि उहाँहरूले यसको डिमान्ड गरिराख्नु भएको छ, संविधानको धारा 174 खारेज गर्नुपर्छ भन्ने उहाँहरूले माग गर्नुभयो, त्यसको आधारमा यो संशोधन आएको छ। सङ्घीयताको हामीहरूको बुझाइमा के छ भने सङ्घहरू, प्रत्येक सङ्घहरू बराबर हुन्छन्, प्रत्येक सङ्घहरूको हैसियत बराबर हुन्छ, साइजमा सानो ठुलो होला, जनसङ्ख्यामा सानो ठुलो होला, तर स्ट्याटसमा चाहिँ राज्यले दिने स्ट्याटसमा समानता हुन्छ भनेर भन्ने कुरो। त्यस कारणले गर्दाखेरि पहिलाको संविधानमा के लेख्यो, प्रत्येक प्रदेशसँग सोधिन्छ, सीमाङ्कन परिवर्तन गर्दा या अधिकारको परिवर्तन गर्दाखेरि चाहिँ प्रत्येक प्रदेशसँग सोध्ने भन्ने व्यवस्था राखिएको थियो। अब ल्याइयो के कुनै प्रदेशसँग सोध्नु नपर्ने, अहिलेको लागि कुनै प्रदेशसँग सोध्नु पर्दैन।
आयोग गठन गरेको छ नि त, आयोग गठन गर्ने भनिएको छ नि त,
पर्नुहोस् म त्यसमा त्योभन्दा पछाडि यो व्यवस्था भएर म यसैमा आएँ। आयोगले एउटा रिकमेन्डेसन गर्यो, रिकमेन्डेसन संसदमा आयो, संसदमा आइसके पछाडि चाहिँ उहाँहरूले के भनिराख्नु भएको छ यो व्यवस्थामा भन्दाखेरि यो त अहिलेको संसद भयो भने प्रदेशसँग सोध्नै पर्दैन, अनि प्रदेशसँग सोध्नु नपर्ने, तल जनतासँग सोध्नु नपर्ने, केन्द्रबाट मात्रै निर्णय गर्ने भने यो केन्द्रीकृत शासन प्रणालीको वकालत गरे हो कि होइन? व्यवस्था सङ्घीयताको राख्ने, संविधानमा नाम सङ्घीयताको माग गर्ने, अनि कुरो चाहिँ एकात्मकतातिर जान मिल्छ? यदि सङ्घात्मक व्यवस्थालाई आत्मसात गर्ने हो भने सङ्घहरूको पर्मिसन लिने व्यवस्थाको कटौती किन, के प्रयोजनका लागि? त्यस कारणले गर्दाखेरि यसको औचित्य छैन भनेर भन्ने।
के त्यही त
त्यस पछाडि अन्तिम आयोगको जुन अघिहरूले प्रश्न उठाइहाल्नु, आयोगको सन्दर्भमा हेर्ने हो भन्दाखेरि आयोग गठन गर्ने एउटा व्यवस्था राखियो, त्यो यो चाहिँ सरकारले गठन गर्न सक्छ भनेर भन्ने। अनि आयोगले चाहिँ के आधारमा निर्णय गर्छ अरे भन्दाखेरि क्याबिनेटले जे जे भन्छ त्यसको आधारमा निर्णय गर्छ। लेख्नु भएको त त्यही त छ त यहाँ। यसको चाहिँ कार्यादेश र कार्यावधि कसले तोक्छ? सरकारले तोक्छ। त्यसको आधारमा त्यो आयोगले निर्णय गर्छ। अनि कार्यादेश सङ्घ कस्तो बनाउने, कसरी बनाउने, कति जनसङ्ख्या राख्ने, कसरी के के भूगोल मिलाउने भन्ने कुरो सबै कुरो सरकार लेखेर दिनु भने सरकारले गरेर भइहाल्यो भने किन आयोग बनाउने? त्यसले गर्दाखेरि
भनेपछि अब बडालजीले भनेको बुँदागत रूपमा हेर्दाखेरि सरकारले यो जबरजस्ती लिएर आयो, कुनै पनि राजनीतिक दलहरूसँग, मधेस केन्द्रित दलहरूसँग पनि छलफल नगरिकन लिएर आयो भन्ने कुरा भयो।
हजुर हजुर
र जहाँसम्म मधेसी दलहरूले 274 धारा खारेज गरिसकेपछि सीमाङ्कनका विषयमा आयोग गठन गर्दाखेरि मान्ने जस्तो लचकता देखाएको पनि अवस्था थियो।
हजुर
तथापि तपाईँको व्याख्याले झन् पहिलो संशोधन प्रस्ताव भन्दा पनि
रिग्रेसिभ छ यो।
एग्रेसिभ र खतरनाक छ भन्ने किसिमको प्रस्तुति तपाईँले देखाउनु भयो।
हो अहिले हो यसले हजुर हजुर
अब यसलाई प्रतिपक्ष मात्रै होइन, मधेस केन्द्रित दलहरूले पनि यसको व्याख्या, यसको स्पिरिट त बुझ्ला नि
सबैले बुझ्छन्, सबैले बुझ्छन्। कुरो के हुन्छ भन्दाखेरि हजुर
त। अनि सरकारले यो किन लिएर आयो भन्ने किसिमको आशय त होला नि त। सरकारले चुनावलाई चाहिँ केन्द्रमा राखेर चुनाव हुनुपर्छ, सहमति गराउँछौँ भन्ने दृष्टिकोणले लिएर आयो। तथापि अब यहाँको व्याख्याले हेर्दाखेरि त झन् त्रुटिपूर्ण, झन् खतरनाक, झन् अप्ठ्यारो स्थिति सिर्जना होला जस्तो छ।
हो पहिला योभन्दा अगाडिको संविधान संशोधनले 5 नम्बर प्रदेशको सीमाङ्कन परिवर्तनको विषयलाई मात्रै उल्लेख गरेको थियो। यसमा लेखिएको कुराका अतिरिक्त तीनटा विषय, नागरिकता, भाषाको अतिरिक्त त्यो एउटा विषय मात्रै जोडिएको थियो। अहिले यसले के गर्यो त भन्दाखेरि अधिकार नै समाप्त पार्ने, तलको अधिकार नै समाप्त पार्ने हिसाबले यो ल्याइयो। मैले यस अर्थमा यो खतरनाक हो भनेर भने, तलको अधिकार, जनताको अधिकार, प्रदेशका अधिकारहरू समाप्त पारेर अधिकार जति केन्द्रीकृत गर्ने हिसाबले जुन व्यवस्था यसमा ल्याउने प्रयास गरिएको छ यो बेठिक छ। हामीले संविधानको नाम सङ्घीय संविधान भनेर भन्ने, राज्यको नाम चाहिँ हाम्रो चाहिँ नेपाल चाहिँ सार्वभौम सत्ता सम्पन्न हैन गणतन्त्रात्मक सङ्घीय शासन प्रणाली भनेर भन्ने, अनि शासन प्रणाली चाहिँ सङ्घीयता भनेर नामाकरण गर्ने, तर शासनको केन्द्र चाहिँ केन्द्रीकृत गर्ने जुन व्यवस्था यसमा ल्याइएको छ त्यस कारणले यो बेठिक छ भनेर मैले भने।
हिजोसम्म यो प्रस्ताव भन्दा अगाडिसम्म के थियो भन्ने चर्चा अथवा चाहिँ जनतालाई बुझाउने क्रममा कि सिंहदरबारको अधिकार अब गाउँमा पुग्यो है भनिरहेको अवस्थामा अब फेरि त्यो खुम्चेर फेरि सिंहदरबारमै सीमित हुन खोजेको हो।
हजुर हो भनिएको थियो। अब फेरि हो, यसको मिनिङ त्यही देखिन्छ, त्यही देखाउँछ।
यो प्रस्तावले त्यही देखाउँछ।
किन भन्दाखेरि प्रदेश यो गाउँपालिका र नगरपालिकाका प्रमुख उपप्रमुखहरूले चाहिँ भोटै हाल्न नपाउने गरिसके पछाडि त्यो अधिकार माथि ल्याइयो। अनि प्रदेशबाट चाहिँ अनुमति लिएर मात्रै सीमाङ्कन र अनुसूची 6 परिवर्तन गर्न पाउने व्यवस्थालाई पनि फेरि हटाएर अहिलेकै संसदले सबै थोक गर्न पाउँछ भनेर ल्याउनु भनेको त हामीहरूले पहिला दिएका अधिकारहरू फेरि खोजेर माथि ल्याउन खोजेको हो नि।
ल रमेशजी, यसमा तपाईँ एउटा कानुनी व्यवसायी, स्वतन्त्र कानुनी व्यवसायीको हैसियतले भन्नुपर्दाखेरि यो किन ल्याइयो, यस्तो विवादास्पद संशोधन प्रस्ताव किन ल्याइयो त?
हजुर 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 हो। अब मलाई यसमा किन ल्याइयो भन्ने त अब यो चाहिँ फेरि अर्को पाटो भल्ल्याउनेलाई सोध्नु पर्यो।
ल्याउनेलाई सोध्नु पर्ला भन्नुहोला, तथापि कानुनी भाषामा
तर हामीहरूको बुझाइमा के हो भन्दाखेरि योभन्दा अगाडि एउटा संशोधन प्रस्ताव लिएर जानुभयो, जानु पर्थ्यो पर्दैन थियो, आवश्यकता थियो कि थिएन, औचित्य थियो कि थिएन, त्यो आफ्नो ठाउँमा छ। तर उहाँहरूले ल्याउनु भयो, ल्याइसके पछाडि 3-4 महिना त्यो गरेर प्रयास गर्नुभयो, केही पनि भएन। त्यसको त 4 महिनाको समय खेर फाल्नुभयो। फालिसके पछाडि अब केही न केही त गर्नु पर्यो। के गर्ने भन्दाखेरि यो अर्को लिएर आउनु, फेरि 4 महिना चाहिँ सरकारले निरन्तरता पाउँछ भनेर भन्ने हिसाबभन्दा बाहेक मैले त केही पनि देख्दैन यसमा। किन भन्दाखेरि यदि यो साँच्चै अर्थमा आउने हो भने र समस्या समाधान गर्ने हो भने सरकार र मधेसवादी दलहरू एक ठाउँ, एकछिनको लागि प्रतिपक्षलाई छोडिदिनुहोस्, सरकार र मधेसवादी दलहरूको साझा धारणा आउनु पर्थ्यो। त्यसो भए भएदेखि एउटा कुरो के आउँथ्यो भन्दाखेरि ल यहाँ चाहिँ उहाँ एक ठाउँमा त उभिए नि त यति दलहरू, अब प्रतिपक्ष एउटालाई मात्रै चाहिँ छलफलमा लिएर आएर कम्प्रोमाइज गर्दा पुग्छ भनेर भन्ने हुन्थ्यो, आधार हुन्थ्यो।
आधार हुन्थ्यो।
त्यो पनि छैन। होइन, प्रतिपक्ष र सरकार एकातिर भएर मधेसवादी दल मात्रै बाहिरपट्टि भएको भएदेखि यो दुईटा चाहिँ एक ठाउँ छन् है, अब एउटालाई मात्रै मिलाउँदाखेरि कम्प्रोमाइज हुन सक्ला भनेर भन्ने एउटा आधार हुन्थ्यो। त्यो दुइटै यसले दिएन। नदिसके पछाडि अब एउटा कागज फिर्ता लियो, अर्को कागज फालियो।
यसबाट
त्यसले त दुवै पक्ष सन्तुष्ट छैन भनिसकेपछि यो के प्रयोजनको लागि?
असन्तुष्ट पनि देखियो र जुन नजिकै गरेको स्थानीय तहको निर्वाचन छ यसलाई पनि असर गर्ने देखियो त तपाईँको भाषाले
हजुर हजुर। अब स्थानीय निर्वाचनलाई त यसले असर गर्दैन नै होला। किन असर गर्दैन भनेदेखि निर्वाचनभन्दा अगाडिका कुनै पनि परिघटनासँग यो संशोधनको अर्थ छैन। यो संशोधन हुने र नहुने कुराले स्थानीय तहको आज भइरहेको अधिकारमा फरक पर्दैन। निर्वाचित भएर गइसके पछाडिको अधिकारमा मात्रै यसले कटौती गर्छ। त्यस कारणले गर्दाखेरि स्थानीय तहको निर्वाचनलाई यसले असर गर्दैन।
निर्वाचनलाई यसले असर गर्दैन भन्दाखेरि हामी निर्वाचन हुन्छ भन्ने कुरामै ढुक्क भयौँ,
हामी निर्वाचन हुन्छ, हुनुपर्छ भनेर भन्छ।
हुनुपर्छ भन्ने कुरामा। बडालजी, सानो विश्राम लिन्छौँ, त्यसपछि छलफललाई अगाडि बढाउँला। आदरणीय दर्शकवृन्द, आज हाम्रो अतिथि अधिवक्ता रमेश बडाल हाम्रो स्टुडियोमा हुनुहुन्छ। हामी छलफल गरिरहेका छौँ हिजो सरकारले संसदमा पेश गरेको दोस्रो संविधान संशोधनको प्रस्तावका बारेमा र सानो यो विश्रामपछि हामी यो वार्तालाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आज हामी चर्चा गरिरहेका छौँ सरकारले हिजो प्रस्ताव गरेको संविधान संशोधनको दोस्रो प्रस्ताव र राजनैतिक दल सम्बन्धी एउटा नियम ऐनमा पनि संशोधन र केही नेताहरू तोकेरै केही नेताहरूको राजनीतिक भविष्य सिद्ध्याउने किसिमको संशोधन प्रस्ताव आएको अथवा त्यो ऐन आउन लागेको भन्ने कुराहरूको चर्चा पनि आज छापाहरूमा देख्न पाइएको छ। र यो सन्दर्भमा अधिवक्ता रमेश बडालको विचार के छ, अब हामी यतातिर लाग्छौँ। रमेशजी, एउटा आजको छापाहरूमा, आजको समाचारमा यो राजनीतिक दल सम्बन्धी ऐनमा अब तोकेरै केही नेताहरूको नामैसहित यी चारजना नेताहरूको चाहिँ साधारण सदस्य पनि नरहने गरी अब यो राजनीतिक भविष्य नै सखाप पार्ने किसिमको आउँदैछ ऐन भन्ने किसिमको कुराहरू आएको छ। के हो यो कानुनी रूपमा अथवा तपाईँहरूले बुझेको के हो?
अब यो राजनीतिक दल दर्तासँग सम्बन्धित ऐन चाहिँ संसदले पारित गरिसकेका छ।
त्यो ऐनमा विभिन्न कुराहरू छन्। दल कसरी दर्ता गर्ने, कसरी गठन गर्ने, केन्द्रीय समिति कसरी गठन हुन्छ, प्रदेश कमिटी कसरी गठन हुन्छ भन्ने सबै कुरो त्यसमा उल्लेख छ। त्यसको अतिरिक्त त्यसमा एउटा विधानमा के के कुरो हुनुपर्छ भन्ने कुरो उल्लेख गरिएको छ। सदस्यता कसरी दिने भन्ने कुरो चाहिँ विधानले तय गर्छ, दलको विधानले। तर त्यसमा केही प्रिकन्डिसनहरू राखियो, जस्तै कुनै जात, भाषा, धर्म, संस्कृतिको व्यक्तिलाई मात्रै चाहिँ सदस्यता दिने वा खास धर्म, सम्प्रदाय, भाषा, भाषीका या क्षेत्रका व्यक्तिलाई सदस्यता नदिने गरी विधान बन्न सक्दैन भन्ने एउटा व्यवस्था राखियो। दोस्रो व्यवस्था चाहिँ भ्रष्टाचार लगायत नैतिक पतनदेखि नै फौजदारी अभियोगमा सजाय पाएका व्यक्तिहरूलाई दलले सदस्यता दिने छैन भन्ने कुरो दलको विधानमा लेख्नुपर्छ भनेर त्यसमा राखिएको छ, तोकिएको छ।
तोकिदिएको छ।
त्यहाँ एउटा मात्रै मुद्दाको सन्दर्भ छैन, केही अरू मुद्दाहरू पनि छन्। त्यस्तै यो पुरातात्विक वस्तुहरूको चाहिँ चोरीसँग सम्बन्धित विषयहरू पनि छन्, जबरजस्ती गर्ने जस्ता विषयहरू पनि केही छन् त्यसमा। ती लगायतका मुद्दाहरू र नैतिक पतनदेखि नै फौजदारी अभियोगमा सजाय पाएका व्यक्तिहरू चाहिँ दलको सदस्य नपाउने गरी चाहिँ भनेर लेखियो। त्यो वास्तवमा अल अफ सडन आएको होइन, झन्डै झन्डै 5 महिना जति संसदमा त्यो छलफलमा रह्यो। यो हाफाजार्डली आएको अवस्था चाहिँ होइन। जसको विषयमा अहिले प्रश्न उठ्यो उहाँहरूलाई पनि यो दलको छलफल भइरहेछ भन्ने थाहा छ। सबैको ध्यान 3% कि 5% थ्रेसहोल्डमा गयो, त्यही विधेयकको कुरा हो यो, होइन? तर अरू विषयमा ध्यान दिएन, कुरो यति मात्रै हो। र संयोगले मैले बुझेअनुसार त्यो पार्टिकुलर दफामा कुनै पनि माननीय सभासदजीहरूको संशोधन थिएन। त्यो यो जुन संशोधन हो जो गृह मन्त्रालयले चाहिँ यो पेश गर्यो, गृह मन्त्रालयले पेश गरेर संसदमा गयो। मलाई लाग्छ रामकृष्ण यादवजी होला सायद यो समितिको, राज्य व्यवस्था समितिको सभापति, उहाँको नेतृत्वमा यसको लामो समय छलफल भयो। त्यो छलफल हुँदाखेरि पनि यो विषयमा कसैले पनि प्रश्न उठाएन, उठाएको हामीलाई थाहा छैन। तर त्यो पारित भइसके पर केही व्यक्तिहरूको भविष्य जब क्वेसनमा गयो त्यस पछाडि मात्रै मिडियामा आयो। जस्तै म तपाईँलाई आज एउटा भन्छु, अहिलेसम्म कुनै मिडियाले कभरेज नगरेको एउटा विषय छ कि दलले उम्मेदवारी दर्ता गर्दा या कुनै पनि स्वतन्त्र उम्मेदवारले पनि उम्मेदवारी दर्ता गर्दा उम्मेदवारको नोमिनेसन पत्र साथ चाहिँ सम्पत्ति विवरण र पर्सनल बायोडाटा, आफ्नो वैयक्तिक विवरण र सम्पत्ति विवरण सँगसँगै पेश गर्नुपर्छ भन्ने कुरो निर्वाचन आचार संहिता 2072 मा उल्लेख छ। त्यो कुनै पनि मिडियाले हाइलाइट गरेर थाहा छैन। भोलि पर्सि त्यही पेश नगरेको ग्राउन्डबाट कयौँ मान्छेको उम्मेदवारी रद्द हुन सक्ने खतरा पनि छ।
भनेपछि अब यो
यो लागू हुन्छ स्थानीय तहकै निर्वाचन।
स्थानीय तहको निर्वाचनदेखि नै त्यो लागू हुन्छ।
प्रत्येक उम्मेदवारले आफ्नो मनोनयन पत्र साथ व्यक्तिगत विवरण र सम्पत्ति विवरण पेश गर्नुपर्छ भन्ने छ। अनि यी डकुमेन्टहरू पेश भएर रहेनछ भने उम्मेदवारी रद्द हुन सक्छ भन्ने कुरो स्थानीय निकाय निर्वाचन ऐनमा छ। अनि त्यो डकुमेन्टहरू पेश नगरेको रहेछ भन्दाखेरि पछाडि अदालतले निर्वाचन रद्द गरिदिन सक्छ भनेर भन्ने व्यवस्था अर्को प्रावधानमा राखिएको छ। भनेपछि यो कुरो कतिपय कुरो हाम्रो निर्वाचन आयोगले पनि राम्रोसँग डिसिमिनेट गर्न सकेका छैन, हामी मिडियाहरूबाट पनि डिसिमिनेट गरिराखेका छैनौँ। त्यसले गर्दाखेरि त्यो नभएर साइलेन्स भए मात्रै हो, यो गुपचुपमा आएको प्रावधान चाहिँ होइन। त्यो केही नेताहरूको भविष्य जाने स्थिति चाहिँ गुपचुपमा आएको चाहिँ होइन।
यो एउटा नयाँ अब तपाईँले सार्वजनिक गर्नुभयो आज हाम्रो सञ्चार माध्यम मार्फत कि कुनै पनि राजनीतिक दलका उम्मेदवारहरूले, स्वतन्त्र
हजुर हजुर, या स्वतन्त्र उम्मेदवारले पनि, उम्मेदवारले
उम्मेदवारले आफ्नो बायोडाटा र सम्पत्ति विवरण पेश गर्नुपर्ने भन्ने कुरो यो नियन्त्रण गर्नलाई हो कि एउटा मतलब सत्य सही मान्छेलाई चाहिँ उम्मेदवार बनाउनलाई हो के हो?
हजुर।
यसको प्रावधान चाहिँ के का लागि यस्तो प्रावधान आएको?
अब प्रावधान के को लागि आयो यो निर्वाचन आचार संहितामा छ। निर्वाचन आचार संहिता 2072 मा राखिएको रहेछ। यसलाई ऐनमा छैन, नियमावलीमा पनि छैन, यो आचार संहितामा छ यो। अब हामीहरूको हिसाबले हेर्ने हो भने पर्सनल बायोडाटा भने यो मान्छे यो योग्यताको छ भनेर भन्ने कुरो निर्वाचित भइसके पछाडि भन्न या पब्लिक गर्नलाई सजिलो हुन्छ भनेर भन्ने आशयले ल्याएको हुनसक्छ। एउटा सम्पत्ति विवरणको कुरो चाहिँ भोलि पर्सि होइन, अब यो समस्या कहाँनिर पर्छ त्यो पनि म अहिले अलिकति भनिदिन्छु। सम्पत्ति विवरणमा अहिले टन्न लेखेर जाउँ, जनताले चन्दा नदेलान्, आफ्नै सम्पत्ति खर्च गरेर चुनाव लड्नु पर्ला भन्ने व्यक्तिलाई डर।
डर
अहिले घटाएर लेखौँ, भोलि पर्सि आफ्नो सम्पत्ति चाहिँ किन बढ्यो भनेर चाहिँ यो भ्रष्टाचारमा होइन परिएला भन्ने डर, यो खतरा यो चाहिँ उम्मेदवारलाई हुन्छ।
परेला भने डर।
तर जे भए पनि एउटा खतरा चाहिँ मोल्नुपर्छ उहाँहरूले, बरु भ्रष्टाचारमा नपर्ने गरी जेन्युन सम्पत्ति लेखेर जानु चाहिँ पर्छ। त्यो भइसके पछाडि के हुन्छ, निर्वाचित भएको यति दिनभित्र भनेर भन्यो कयौँ बेला अवस्थामा चाहिँ सम्पत्ति विवरण नै पेस नगरेको, मन्त्रीज्यूहरूले प्रधानमन्त्रीज्यूहरूले 3-4 महिनासम्म सम्पत्ति विवरण पेस गर्नु भएन। अहिलेकै क्याबिनेटकै हेरौँ न, होइन, 4-5 महिनासम्म पनि पेस नगरेको अवस्था छ।
अहिले पनि पेस नगरेको अवस्था छ धेरै मन्त्रीहरूले।
भनिसकेपछि उम्मेदवारीकै टाइममा त्यो पेस गर्नुपर्ने बाध्यात्मक अवस्था गरिसकेपछि त उम्मेदवार हुनुपर्ने मान्छेले उम्मेदवारी कायम गर्न पनि पेस गर्छ नि, होइन? निर्वाचित भएपछि पेस नगरेर म चाहिँ चलिहाल्छ भनेर भन्ने स्थितिलाई रोक्नको लागि सायद निर्वाचन आयोगले यो ल्याएको हुनुपर्छ होला भनेर भन्ने लाग्छ।
यो पोजिटिभ पक्ष हो यो।
पोजिटिभ पक्ष हो।
अब हामी एकछिन यो प्रसङ्गलाई, यो प्रहरी महानिरीक्षकको नियुक्ति सम्बन्धमा कुराकानी गरौँ। प्रहरी महानिरीक्षकको जुन विवाद थियो त्यो विवाद अन्त्य भयो।
हजुर
प्रहरी महानिरीक्षक प्रकाश अर्याल नियुक्त भइसकेको अवस्था हो। तथापि सर्वोच्चले मलाई नै गर्नुपर्छ भनेर फैसला गरेको थियो, मलाई गरेन भनेर नवराज सिलवालजी फेरि अदालत जानुभएको छ हिजो।
हजुर।
अब यसको सन्दर्भमा के हुन्छ? अदालतले दिएको निर्णय सरकारले नमानेको हो अथवा चाहिँ नवराज सिलवालको फेरि अदालत जाने त्यो जुन परम्परा छ त्यो सही हो कि होइन?
अब हाम्रो संविधान र कानुनले चाहिँ प्रत्येक व्यक्तिलाई संवैधानिक उपचारको हक दिया हुनाले गर्दाखेरि कोही व्यक्ति अदालत जाने या नजाने क्रियालाई चाहिँ यो ठिक या बेठिक भनेर भन्नु चाहिँ उपयुक्त हुँदैन भन्ने लाग्छ मलाई। त्यसले गर्दाखेरि वैयक्तिक स्वतन्त्रता हाम्रो मौलिक हकमै लेखिसकेका कुराको एक्सर्साइज हो त्यो। त्यसभन्दा बाहेक अर्को विषय चाहिँ एउटा वास्तवमा एउटा गम्भीर प्रश्न चाहिँ हाम्रो अगाडि उभिँदो रहेछ। सर्वोच्च अदालतले फैसलामा एउटा कुरो प्रश्न के भनेको छ भने 4 जनाको व्यक्तिहरू जो डिआइजी हुनुहुन्थ्यो उहाँहरूको 4 वर्षको कार्य सम्पादन मूल्याङ्कन हेर्नुहोस्, औसत निकाल्नुहोस्, औसत निकाल्दाखेरि जो सबभन्दा माथि हुनुहुन्छ उहाँलाई नियुक्ति गर्नुहोस् भनेर भन्ने उल्लेख गरेको देखिन्छ। त्यो हिसाबबाट सायद अहिले चाहिँ उहाँहरूले क्यालकुलेसन गर्दा प्रकाश अर्यालजीको सबभन्दा हाइएस्ट हो भनेर भन्ने हिसाबले उहाँहरूले उल्लेख गरेर नियुक्ति गर्नुभएको छ। हामीहरूले मिडियाबाट थाहा पाएको कुरो यही नै हो। सँगसँगै हामीले फैसलाको फुल टेक्स्ट पनि हेऱ्यौँ। फैसलाको फुल टेक्स्ट आउनु बाँकी छ। अस्ति जुन डेलिभर भयो त्यसको टेक्स्टमा हेर्ने हो भनेदेखि एउटा कुरो उल्लेख छ त्यहाँ। हामी कानुन व्यवसायीहरूले रेसियो डेसिडेन्डी र ओबिटर डिक्टा भन्ने दुईवटा शब्द प्रयोग गर्छौँ। एउटा निर्णयाधार चाहिँ अघि भनेको कुरो भयो, 4 जनाको औसत निकालेर सबभन्दा हाइएस्टलाई गर भन्ने। ओबिटर डिक्टा भनेको चाहिँ प्रासङ्गिक कथन, माथिल्लोपट्टि लेखेको व्यवस्था चाहिँ हामी ओबिटर डिक्टा भन्ने शब्द प्रयोग गर्छौँ। त्यसमा चाहिँ के लेखेको छ सर्वोच्चको फैसलाले भनेदेखि यी 4 जनाको कार्य सम्पादन मूल्याङ्कन हामीहरूले हेऱ्यौँ। हामीहरूले हेर्दाखेरि सबभन्दा माथि 1 नम्बरमा चाहिँ नवराज सिलवालको देख्यौँ भन्ने कुरो त्यो फैसलामा लेखिएको छ। अब एउटा प्रश्न चाहिँ खडा भयो, कि त सर्वोच्च अदालतले गरेको क्यालकुलेसन गलत हो कि क्याबिनेटले गरेको क्यालकुलेसन गलत हो? दुईटा मध्ये एउटा त गलत छ, दुईटै ठिक त एकै ठाउँ हुँदैन।
पछिल्लो समय त्यो क्याबिनेटले एउटा समिति बनाएर गरेछ क्यालकुलेसन र त्यो समाचारमै के आयो भन्दाखेरि अदालतले गरेको क्यालकुलेसन र त्यो समितिले सरकारलाई दिएको क्यालकुलेसन गलत छ, फरक छ र त्यो एउटा नक्कली हो भन्ने किसिमको नि कुरा आएको छ।
अब हो अब म यहीँनिर भन्छु, हजुर फरक छ, हजुर फरक छ, हजुर हो। अब त्यसको चाहिँ डिटेल अब हामीलाई थाहा छैन, किनभने मैले त्यो फाइल हेरेको छैन, फाइल नहेरिकन भन्ने कुरो नि भएन। तर हामीले कानुन व्यवसायको हिसाबले यो विषय, यो मुद्दा अब अदालतमा गइसक्यो, एउटा छिनोफानो त हुनुपर्छ होइन। अदालतले गल्ती गरेको रहेछ भने अदालतले आफ्नो मेकानिजमबाट करेक्सन गर्न सक्छ त्यो पार्टलाई होइन, अर्थात् चाहिँ त्यही हिसाबले सेटल गर्ला। यदि क्याबिनेटको साइडबाट गल्ती भएको रहेछ भने अदालतले करेक्सनको लागि फेरि आदेश दिन सक्छ। यो चाहिँ करेक्सनको बाटोमा जान्नु चाहिँ उपयुक्त हुन्छ भन्ने लाग्छ। तर यसमा जे डकुमेन्टहरू हो त्यो डकुमेन्टहरू फेरि हेरेर जे चाहिँ रियालिटी हो त्यो रियालिटीको आधारमा जजमेन्ट हुनु चाहिँ उपयुक्त हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यो
यसरी जुन एउटा अर्को पाटो पनि मन्त्री परिषदले जुन हतारोमा निर्णय गर्यो यो आइजिपी प्रकरणमा रातारात, अहिले पनि अहिले पहिलो हतारमा गर्यो त्यो खारेज भयो, अदालतले खारेज गरिदियो।
हजुर पहिला हजुर
दोस्रो चरणमा जुन किसिमको राति 11 11:30 बजे समिति गठन गरेर मन्त्री परिषदले गठन गरेर त्यसपछि निर्णय गरेर पदभार ग्रहण गर्न लगाएर फुली लगाएर जुन हतारोमा गर्यो नि, त्यसमा त्रुटि देखिन्छ कि देखिँदैन?
हजुर हजुर हजुर। अब मैले चाहिँ यसलाई हतार किन भन्दिनँ भन्दाखेरि निर्वाचन आइसकेको छ, निर्वाचन अनि सर्वोच्च अदालतले आदेश दिइसकेको छ। सर्वोच्चको आदेश चाहिँ कार्यान्वयनमा ढिलाइ चाहिँ भएको हो। म यसलाई हतारो चाहिँ भन्दिनँ, ढिलाइ भएको चाहिँ हो होइन। तर कुरो चाहिँ के हो भन्दाखेरि क्याबिनेट चाहिँ अर्को एउटा प्रसङ्ग वरीयता विवादले झन्डै झन्डै एक महिना बसेन, जुन दिन बस्यो त्यही दिन गर्दाखेरि चाहिँ हतार जस्तो देखिया हो। तर अदालतको आदेश भए पछाडि अदालतको आदेशलाई छिटोभन्दा छिटो कार्यान्वयन गर्ने सरकारको दायित्व भित्र पर्दछ, होइन? त्यस कारणले गर्दाखेरि मैले यसलाई हतारै भयो भनेर भन्ने शब्द चाहिँ प्रयोग गर्दिनँ। तर सर्वोच्चको फैसलाको कार्यान्वयन चाहिँ एप्रोप्रिएट ढङ्गले भयो भएन भनेर भन्ने प्रश्न चाहिँ जिउका त्युँ छ।
तथापि
यसको छिनोफानो सायद अदालतले गर्छ होला।
सरकार प्रमुखले अदालतबाट, सर्वोच्च अदालतबाट फैसला आइसकेपछि हठात विदेश भ्रमणमा जानु अनि त्यसपछि वरीयताको विवादले एक महिनासम्म मन्त्री परिषदको बैठक बस्न नसक्नु अनि त्यसपछि मन्त्री परिषद बैठकमा पनि जसले सिफारिस लिएर जानुपर्ने हो गृहमन्त्री, गृहमन्त्रीको अनुपस्थितिमा त्यो निर्णय हुनु, यहाँ के छ त्रुटि, के देख्नुहुन्छ?
हजुर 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 हजुर। अब यो क्याबिनेट प्रणाली हो। हामी कानुन व्यवसायको हिसाबले भन्यो भने क्याबिनेट प्रणालीमा अरू जेसुकै कुरा होस्, प्रधानमन्त्रीले सोझै पनि प्रस्ताव लिएर जान सक्नुहुन्छ। प्रधानमन्त्रीले जुनसुकै विषयमा लिएर जान सक्नुहुन्छ, प्रधानमन्त्रीले सोझै प्रस्ताव लिएर जान सक्नुहुन्छ।
एनसेलमा लगाए जस्तो
त्यो डिसिजन भइसक्यो, क्याबिनेटको डिसिजन हुन्छ। त्यो कुरोलाई लिएर मात्रै चाहिँ क्वेसन, पोलिटिकल क्वेसन चाहिँ होला, पोलिटिकल क्वेसन चाहिँ उठ्न सक्छ, त्यो चाहिँ स्वाभाविक हो। किनभने विमलेन्द्र निधिजी नेपाली कङ्ग्रेसको तर्फबाट त्यहाँ प्रतिनिधित्व गर्ने, होइन, सबभन्दा ठुलो सत्तारूढ दलको तर्फबाट चाहिँ प्रमुख हैसियतमा प्रतिनिधित्व गर्ने व्यक्तित्व, उहाँ नहुने कुरो चाहिँ यो राजनीतिक हिसाबले क्वेसनेबल हो। तर कानुनी हिसाबले भन्नुहुन्छ भने क्याबिनेट सिस्टममा प्रधानमन्त्रीले प्रस्ताव लिएर गएर डिसिजन गर्न चाहिँ सकिन्छ। तर यो पार्टिकुलर केस आइजिपीको केसमा चाहिँ सर्वोच्च अदालतको फैसला थियो। त्यो फैसलाको अक्षरशः पालना भयो भएन र सर्वोच्च अदालतले दिएको फैसला बमोजिम कार्य सम्पादन मूल्याङ्कनको जुन जोड घटाउ जुन छ त्यो उपयुक्त ढङ्गले र त्यही सर्वोच्च अदालतमा पहिला पेश गरेकै कागजलाई जोडेर भयो या भएन भन्ने प्रश्न चाहिँ जिउका त्युँ छ। यदि चाहिँ सर्वोच्च अदालतमा अस्ति पेश गरेको कागज र अहिले क्याबिनेटले निर्णय गर्दाखेरिको कागज फरक रहेछ भने के हुन्छ? यदि त्यो कागज फरक रहेछ भने त किर्ते हुन्छ नि।
के हुन्छ?
किर्ते भयो भनेदेखि अघि तपाईँले चारजना नेताजीहरूको अहिले राजनीतिक भविष्य समाप्त भयो भनेर भन्नुभयो नि, त्यस पछाडि कतिजनाको राजनीतिक भविष्य समाप्त हुन्छ त्यो फेरि अर्को भविष्यले देखाउला, होइन? यदि क्याबिनेटले गडबड गरेको रहेछ, पेपरै परिवर्तन गरिएको रहेछ, आउला नि यी कुराहरू। त्यसले गर्दाखेरि यी कुरा इभिडेन्सबाट हेरेर डिसाइड गर्ने कुरा, मैले अब इभिडेन्स नहेरिकन त्यत्तिकै भन्ने कुरो हुँदैन यसमा।
क्याबिनेटले बडालजीलाई म एउटा यो जनताले तपाईँ हाम्रो के अरे छलफल हेरिरहनुभएका दर्शकवृन्द पनि यो कौतूहलतामा हुनुहुन्छ कि यो जुन विवादास्पद हुँदै आएको थियो, सर्वोच्चको फैसलापछि पनि विवादास्पद नै बन्यो र जुन किसिमको कार्य सम्पादन मूल्याङ्कन समितिको फरक फरक मूल्याङ्कन अदालतले दिँदाखेरि नवराज सिलवाललाई
हजुर हजुर हजुर, बढी देखाएको छ भनेको छ।
पहिलो नम्बरमा राखेको छ।
हजुर
अब अहिले मन्त्री परिषदले र त्यो मन्त्री परिषदले बनाएको समितिले
हजुर
प्रकाश अर्यालजीलाई बनाएको छ र त्यही आधारमा नियुक्त गरेको छ।
हजुर
अब त्यो अदालतमा नवराज सिलवालले पुनः रिट निवेदन दिइरहेको अवस्थामा आज जुन सुनवाई हुँदैछ इजलासबाट उनको चाहिँ रिट निवेदनमाथि यदि त्यो कृत्य भयो भने मन्त्री परिषदले प्रकाश अर्यालको नाउँमा गरेको निर्णय कृत्य कागजातका आधारमा गरिएको रहेछ भने कसको भविष्य समाप्त हुन्छ?
हजुर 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 हजुर। यो प्रक्रियामा जो जो जोडिन्छन् कानुनी रूपमा देखिने ती सबै जान्छन् नि, को बाँकी रहन्छ
सरकारमा बस्ने मात्रै, किनभने त्यो 4 वर्षको कार्य सम्पादन जुन मूल्याङ्कन को चाहिँ आधार छ नि।
सर? होइन, हजुर, मूल्याङ्कनको त यस्तो भयो, मूल्याङ्कन त एउटा मूल्याङ्कन गरे सर्वोच्च अदालतमा अस्ति पेस भइसक्यो हो। त्यो पेस भएको कागज र क्याबिनेटले गरेको कागज एउटै रहेछ भने त कुरै सकियो, जोड्दा मात्रै भयो, यसमा कसैको कृत्य सिर्तेको प्रश्नै आउँदैन। त्यही भएर मैले डकुमेन्ट नहेरिकन म केही पनि भन्न सक्दिनँ, मैले भनिहालेँ होइन। तर हामीले एउटा कुरो बाहिरबाट हेर्दा के देखिन्छ भन्दाखेरि कि त सर्वोच्च अदालतले गरेको जोड बेठिक छ कि क्याबिनेटले गरेको जोड बेठिक छ, एउटा क्वेसन त त्यहीँ भयो। दुईटा मध्ये एउटा इन्स्टिट्युसन त गलत छ। यदि कागज त्यही हो भने, कागज परिवर्तन भयो भनेदेखि त त्यो परिवर्तनको क्रियामा जो जो जोडिएर आउँछन् ती व्यक्तिहरू मात्रै समाप्त हुने हो। जसले नम्बर दियो पहिला तिनीहरू त के कारणले समाप्त हुने र उनीहरूको त कहीँबाट जोडिँदै जोडिँदैन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भनेदेखि यो विषय अदालतमा फेरि प्रवेश गरिसकेको छ, अदालतमा विचार दिन्छ। सायद अब क्याबिनेटले पनि यो सबै डकुमेन्टहरू त्यहाँ पेस गर्ने नै छ। त्यो पेस गरिसके पछाडि त्यहीँ हेरेर छलफल हुन्छ र एउटा उचित निष्कर्ष निस्किन्छ भन्ने विश्वास गर्न सकिन्छ। यति नै हो।
भनेपछि यो सरकारको यदि त्यहाँ त्यो यहाँले भने जस्तै मूल्याङ्कनको आधार र मूल्याङ्कनको अङ्गमा गणित चाहिँ फरक पर्यो, फरक देखियो भने यो अहिले गरेको निर्णय
हजुर, यो अहिलेसम्मका इतिहासमा आए उब्जिएका घटनाहरूमध्ये सबभन्दा सिरियस घटनाको रूपमा यो जन्मिनेवाला छ।
सिरियस घटना र यो घटनाले मुलुकको एउटा राजनीतिक तलमाथि पार्न सक्छ।
हो, स्थितिमा धेरै तलमाथि पारिदिन सक्छ।
सर्वोच्च अदालत पहिलो मुद्दाभन्दा पनि यो दोस्रो मुद्दामा सिरियस हुन पर्छ, होइन, विकल्पै छैन।
यो दोस्रो मुद्दा सिरियस हुन जान सक्छ, पर्छ, विकल्पै छैन।
र यदि त्यस्तो भइदियो, यो सरकारले गरेका निर्णय एकछिनलाई हामीले अनुमान गरेको कि यदि सरकारले गरेको कार्य सम्पादन मूल्याङ्कन चाहिँ फेक रहेछ भने यो अहिले नियुक्त भएको आइजिपीको के हुन्छ?
हजुर हजुर हजुर, मैले भनिहालेँ, यो प्रोसेसमा जोडिएका सबै मान्छेको भविष्य समाप्त हुन्छ, यति मात्रै हो।
अनि फेरि उहाँ प्रकाश अर्याल पनि अदालत जान पाउने आधार हुन्छ कि हुँदैन, रहन्छ कि रहँदैन?
कसरी रहने? रहँदैन। जसरी जयबहादुरजी अस्तिबाट फेरि अदालत जान छोड्नु भने होइन, ठिक त्यस्तै पोजिसनमा गइहाल्छ नि त्यो त।
भनेपछि सर्वोच्च अदालतले फेरि एकचोटि
एकचोटि रिओपन गरेर एकचोटि हेर्नु आवश्यक पर्छ। पहिला आफ्नै मिस्टेक रहेछ, प्रोसेसबाट उहाँहरूले करेक्सन गर्नुपर्छ, होइन अरू केही भएको रहेछ, उहाँहरूले उपयुक्त कदम चाल्नु आवश्यक छ, यो बाध्यता पनि हो।
ल यो कानुनी बाटो तपाईँले क्लियर गरिदिनु भयो।
हजुर
यति सिरियस कुरा निर्वाचनको सङ्घारमा आएर यो सञ्चार के सुरक्षा जस्तो संवेदनशील के अरे निकायमा यस्तो किसिमको लापरवाही राज्यको कुनै पनि सरकार जोसुकै सरकारमा बसे पनि गर्न हुँदैन थियो भन्ने हो, तथापि भइराखेको छ।
हजुर हजुर,
र समग्रमा एउटा नागरिकको हैसियतले भन्नुपर्दा कतै यो निर्वाचनै बिथोल्ने अभियान त होइन भन्ने लाग्दैन?
अब सबै कुरोमा षड्यन्त्र देख्नु चाहिँ हुँदैन। म चाहिँ कम्पेरिटिभली पोजिटिभली हेर्नुपर्छ जम्मै चिजलाई, त्यसका बावजुद पनि नेगेटिभ रहेछ नेगेटिभ भनेर भन्नुपर्छ भनेर भन्ने मान्यता राख्छु। म चाहिँ त्यसरी पुरै सबै यो निर्वाचन भान्नेलाई यो गरियो होला भनेर भन्ने चाहिँ म ठान्दिनँ। त्यही भए हुनाले अब योभन्दा अगाडि अदालतले एउटा आदेश गर्यो, अब भविष्यमा आदेश पनि अदालतले पक्कै पनि गर्नेछ। आफ्नो रेकर्डमा भएको उहाँहरूको पनि पक्कै पनि फाइल त राख्नुभयो होला, त्यो फाइलमा भएको डकुमेन्टमा लेखिएको कुरो र अहिलेको दुईटा हेर्दाखेरि फरक रहेछ भने अदालतले तुरुन्तै उपयुक्त आदेश दिन सक्छ, त्यो आदेशलाई पालना गर्नेको विकल्प हुँदैन। यहाँ क्वेसन चाहिँ कतिपय सन्दर्भमा नेताहरूबाट न्यायपालिकाले कार्यकारिणीमा हस्तक्षेप गर्यो भनेर भन्ने प्रश्न पनि उठाइरहनु भएको छ, जुन कुरो गलत हो। किन म यो भनिरहेको छु भने हामी कानुनको विद्यार्थी, हामीले सिम्पल कुरो पढेका छौँ। हेर्नुहोस्, धेरै थोक पढियो होला, तर हामीले व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको सन्दर्भमा पढेको कुरो के हो भने कानुन व्यवस्थापिकाले बनाउँछ, कार्यपालिकाले त्यसको कार्यान्वयन गर्छ, व्यवस्थापिका र कार्यपालिकाले संविधान र कानुनभन्दा बाहिर गयो भने न्यायपालिकाले करेक्सन गर्छ। सिम्पल हो।
सिम्पल।
अब न्यायपालिकाले यो गलत गरिस् करेक्सन गर भनेर भने चाहिँ कार्यपालिकाको कार्यक्षेत्रमा हस्तक्षेप गर्यो भनेर भन्नु मिल्छ? मिल्दैन। यदि त्यो मिल्ने भएको थियो भने 52 सालमा मनमोहन अधिकारीको सरकार किन गएको, टनकपुर सन्धि किन गएको? टनकपुर सन्धि पनि त अदालतले बदर गरे हो नि, त्यतिखेर पनि त त्यो भनिएन।
ठिक छ।
त्यसले गर्दाखेरि त्यो चाहिँ व्यवस्थापिकाको ड्युटी हो कि करेक्सन गरेर लिएर जाने।
अब हामी
यसमा पनि गलत गरेर छ भने यो न्यायपालिकाले यसलाई करेक्सन गरेर जान सक्छ,
अब यसको निर्णयको मतलब त्यो बल चाहिँ सर्वोच्च अदालतकै कोर्टमा छ, यसलाई प्रतीक्षा गरौँ।
सर्वोच्च अदालतले जान्छ।
र हाम्रो पनि चाहना के भने राज्य कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको जे जति आफ्नो कार्य गर्ने दायरा हो त्यो दायरामा बसेर कार्य गर्नुपर्छ र मुलुकको चाहिँ हित नै सोच्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो।
हजुर, दायरा हो। हजुर,
यहाँले महत्त्वपूर्ण समय दिएर आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई नि निम्ता गर्नु त्यसको लागि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, माउन्टेन संवादको समय समाप्त भएको छ। आज हाम्रो अतिथि हुनुहुन्थ्यो रमेश बडाल, अधिवक्ता। हामीले संविधान संशोधनको दोस्रो प्रस्ताव र प्रहरी महानिरीक्षकको नियुक्तिबारे र सर्वोच्चको फैसलाबारे चर्चा गऱ्यौँ। आजको समय समाप्त भएको छ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।